ल हामी 24 च्याप्टरको छङ्बो पढौँ है त। मुनवा वा छङ्बो, यसमा के भनेको छ भने हाङ्गुगे उनेङसँग सम्बन्धित छ है। हाङ्गुगे उनेङ भनेको कोरियाको बैङ्क हो है। कोरियाको बैङ्कसँग सम्बन्धित कुराहरू चाहिँ यसमा व्याख्या गरेको छ। यसमा के भनेको छ भने हाङ्गुकेस कोरियामा सेङ्वल हाल्ते भनेको जीवनयापन गर्ने बेलामा है। हाङ्गुकेस सेङ्वल हाल्ते, हाङ्गुकेस सेङ्वल हाल्ते फिरिहान गत जुङ भनेको छ। नुनगत भनेको ने कुरा होइन, फिरुहान गत जुङे भनेको आवश्यक पर्ने कुराहरूमध्ये हानानुन भनेको एउटा चाहिँ उनेङ खेजुवारुल खेसल हानुन गसिमिदा। उनेङ खेजुवा भनेको, उनेङ भनेको बैङ्क, खेजुवा भनेको एकाउन्ट, खेसल हानुन गसिमिदा भनेको एकाउन्ट खोल्ने कुरा हो। खेसल हादा भनेको एकाउन्ट इस्टाब्लिस गर्नु, एकाउन्ट खोल्नु है। हाङ्गुकेस सेङ्वल हाल्तेनुन कोरियामा जीवनयापन गरेको बेलामा फिरिहान गत जुङ भनेको आवश्यक पर्ने कुराहरूमध्ये हानानुन भनेको एउटा चाहिँ उनेङ खेजुवा भनेको छ नि यहाँ, उनेङ खेजुवा भनेको बैङ्कको एकाउन्ट, खेसल हानुन गसिमिदा भनेको एकाउन्ट खोल्ने कुरा हो। खेजागा इस्सया, खेजुवागा इस्सया भनेको एकाउन्ट भयो भने यगुम भनेको पैसा डिपोजिट गर्न सक्नुहुन्छ, सोङ्गुम भनेको पैसा पठाउन सक्नुहुन्छ, अनि तपाईँको वैवान भनेको छ, वैवान भनेको तपाईँको पैसा विदेशी पैसा एक्सचेन्ज गर्न सक्नुहुन्छ, विदेशी पैसा कारोबार गर्न सक्नुहुन्छ। वैवान खरे भनेको एक्सचेन्जकै विदेशी पैसाहरू कारोबार गर्न सकिन्छ दुङ आदि। थायङहान भनेको विभिन्न प्रकारको खुम्युङ सबिसु भनेको छ, विभिन्न प्रकार थायङहान विभिन्न प्रकारको खुम्युङ सबिसु भनेको आर्थिक सेवाहरू चाहिँ साइङ हाल्सु सुविधा अथवा इयोङ हाल्सु सुविधा भनेको प्रयोग गर्न सकिन्छ। आर्थिक सेवाहरू, आर्थिक कामहरू प्रयोग गर्न सक्नुहुन्छ। पैसा डिपोजिट गर्ने, जम्मा गर्ने होइन, निकाल्ने, राख्ने, पैसा पठाउने, डलर सम्बन्धी काम गर्ने सबै काम ब्याङ्कबाट गर्न सक्नुहुन्छ। वैसा एसा नुन फानुन इमगुम, कम्पनीबाट पाएको, फानुन भनेको पाएको, इमगुम भनेको स्यालेरी है। स्यालेरी चाहिँ, स्यालेरी पनि फोथोङ प्राय खेन खेजुवारो भनेको पर्सनल एकाउन्टद्वारा इच्छे थेगिते मुन्ने, इच्छे थेदा भनेको तपाईँको एकाउन्ट ट्रान्सफर हुनु है। फोथोङ प्राय खेन खेजुवारो भनेको पर्सनल एकाउन्टद्वारा है, व्यक्तिगत एकाउन्टमा चाहिँ इच्छे थेगिते मुन्ने भनेको एकाउन्ट ट्रान्सफर हुने भएकोले हाङ्गुकेस कोरियामा सेङ्वल हागी उइएस, सेङ्वल हादा जीवनयापन गर्नु, सेङ्वल हागी उइएस भनेको निम्ति जीवनयापन गर्नको निम्ति उनेङ खेजुवाका कोक इस्सया हामीदा, उनेङ खेजुवा भनेको बैङ्क एकाउन्ट चाहिँ कोक भनेको अनिवार्य इस्सया हामीदा भनेको हुनुपर्छ है। यो भाषा सिम्पल भाषा छ, खासै जटिल छैन, यो सायद बुझ्नुभयो होला है। अब तल जाउँ है त। खेजुवारुल खेसल हाल्तेनुन, खेजुवा खेसल हादा भनेको एकाउन्ट खोल्ने बेलामा एकाउन्ट खोल्नु पर्यो नि हो। एकाउन्ट खोल्ने बेलामा एक कोन चाहियो, पासपोर्ट चाहियो, वेगुगिन दुङरोजुङ भनेको विदेशी आइडी कार्ड चाहियो। यो विदेशीलाई भन्दैछ है, अब कोरियनलाई त चाहिँदैन नि त, एक कोनी चाहिँदैन, वेगुगिन दुङरोजुङ चाहिँदैन, उनीहरूले आफ्नो नागरिकता भइहाल्यो, यो हाम्रो विदेशीलाई भन्दैछ है हो। खेजुवारुल खेसल हाल्ते एकाउन्ट खोल्ने बेलामा एक कोन पासपोर्ट, वेगुङ दुङरोजुन आइडी कार्ड हमके सँगै इम्ते खेयाक्स भनेको छ। इम्ते खेयाक्स भनेर लेख्नु होला, घर जग्गा लिजमा भाडामा लिएको एग्रिमेन्ट पेपर है, घर जग्गा भाडा लिएको सम्झौता पत्र। र खोङ्ग्वागुम छङ्गुस भनेको छ। खोङ्ग्वागुम भनेको तपाईँले सरकारी सुविधाहरू प्रयोग गरे बापत खानेपानी, बिजुली, इन्टरनेट जस्ता सरसुविधाहरू प्रयोग गरे बापत तिर्नुपर्ने पैसा तिरेको बिल भनेको खोङ्ग्वागुम छङ्गु सवा खाच्छी सँगै हाङ्गुक ने भनेको कोरियाभित्र खजुजी छुङमेङ हाल्सु, खजुजी भनेको बसोबास गरेको ठाउँलाई चाहिँ छुङमेङ हाल्सु इन्नुन भनेको प्रमाणित गर्न सक्ने सरिगा फिरामिदा भनेको डकुमेन्टहरू चाहिँ आवश्यक पर्छ। जस्तै तपाईँ कुनै ब्याङ्कमा जानुभयो भने तपाईँको आइडी कार्ड चाहियो, तपाईँको पासपोर्ट चाहियो र तपाईँले कुनै सरकारी बिलहरू तिर्नुभएको छ, खानेपानी, बिजुली अथवा कुनै इन्टरनेटको पैसा तिर्नुभएको छ भने बिल, त्यो बिल चाहियो। अनि खजुजी छुङमेङ सर्यु भनेको तपाईँ कुन ठाउँमा कुन घरमा बस्नुहुन्छ भन्ने कुरा त्यो घरसँग एग्रिमेन्ट गरेको इम्तेछा ख्याक्स चाहियो। र अनि खजुजी भनेको तपाईँको बसाइलाई चाहिँ प्रमाणित गर्ने डकुमेन्ट पनि चाहिन्छ एकाउन्ट खोल्दाखेरि। खुरिगो उनेङ मादा भनेको बैङ्क पछि, मादाको अर्थ हुन्छ पछि, हरेक बैङ्क पछि वेगुगिन खोगेकुल उयान विदेशी ग्राहकहरूको निम्ति सर्भिसु भनेको सेवा, चाहिँ 다르기 때문에 फरक फरक हुने भएकोले कोरियामा धेरै बैङ्कहरू छ, त्यो सबै बैङ्कले आफ्नो बिजनेसको लागि हामी विदेशी ग्राहकहरूलाई चाहिँ धेरै फेसिलिटीहरू दिने गरेको छ। कुनले राम्रो, कुनले नराम्रो, कुनले थोरै, कुनले धेरै, कुनै न कुनै किसिमबाट फेसिलिटी दिएको हुन्छ नै हुन्छ हो। 은행마다 외국인 고객을 위한 서비스가 다르기 때문에 सर्भिस चाहिँ फरक भएको कारणले 해당 은행의 भनेको सम्बन्धित बैङ्कको वेबसाइट भने वेबसाइट अथवा 고객센터 भनेको ग्राहक केन्द्र है, कस्टमर केयर हुन्छ नि, कस्टमर हुन्छ नि त्यो फ्रन्ट डेस्कमा अथवा कतै हुने कस्टमरसँग सर्भिस सेवा लिने 고객센터 भनेको ग्राहक केन्द्रको थोङ्गे भनेको मार्फत खुजे छगिन साङवाङ भनेको निश्चित गरेको, त्यहाँ उल्लेख गरेर निश्चित गरेको साङवाङ भनेको अवस्थाहरू चाहिँ, साहाङ भनेको अवस्थाहरू चाहिँ situation, condition, terms and condition भन्छ नि, शर्तहरू वागिन हान हो भनेको चेक गरिसकेपछि खाजाङ छक्काफान उनेङ भनेको छ। छक्काफान भनेको तपाईँलाई सुइटेबल हुने, तपाईँलाई सुहाउने, तपाईँले रुचाएको अथवा तपाईँले चाहेको अथवा तपाईँलाई रुचाउने अथवा तपाईँको उद्देश्य अनुसार फुलफिल भएको बैङ्क चाहिँ सन्तेक हानुन गसी छोसुमिदा छान्ने कुरा राम्रो हुन्छ। तपाईँलाई चाहेको सुविधा जुन बैङ्कले दिन्छ हैन, त्यही बैङ्कमा तपाईँले छान्नुपर्छ। जस्तै कुनै बैङ्कबाट नेपाल पैसा पठाउँदाखेरि 10 लाख कोरियन वोन पठाउनु भयो भने नेपालमा कुनैले 90,000 दिन सक्छ भने कुनैले 1 लाख दिन सक्छ, कुनैले 95,000 दिन सक्छ। हो, तपाईँलाई त के चाहियो, 90,000 होइन, 95,000 होइन, 1 लाख रुपियाँ नेपालमा पाउने बैङ्क चाहियो तपाईँलाई। हो, त्यो त्यति पैसा जुन बैङ्कले दिन्छ त्यो बैङ्क छान्नु पर्यो। हो, त्यही भनेको यो खोजे छगिन साहाङुल वागिन हान हो, निश्चित गरेका अवस्था कन्डिसनहरू चेक गरिसकेपछि खाजाङ सबैभन्दा छक्काफान भनेको तपाईँलाई सुहाउँदो, तपाईँले चाहेको बैङ्क चाहिँ सन्तेक हानुन छोसिमिदा छान्ने कुरा राम्रो हुन्छ। ल, यो पनि सकियो। अब माथि जाउँ। 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업하고 कोरियाको बैङ्क चाहिँ बिहान प्रायःजसो 평일 भनेको मन्डे टु फ्राइडे 월요일부터 금요일까지 अफिस खोल्ने दिनमा चाहिँ आछिम बिहान आछिम 9시부터 오후 4시까지 बेलुका 4 बजेसम्म चाहिँ 영업을 하고 영업 भने कारोबार गर्छन्। र 공휴일이나 주말, 공휴일 भनेको सार्वजनिक बिदा अथवा 주말 भनेको विकेन्डमा चाहिँ 문을 열지 않습니다। 문 भनेको ढोका, 열다 भनेको खोल्नु, 열지 않습니다 भनेको ढोका खुल्दैन। विकेन्डमा शनिबार आइतबार ढोका खुल्दैन। 그래서 바쁜 직장인들은 व्यस्त कर्मचारीहरू, कम्पनी कर्मचारीहरू चाहिँ 은행을 직접 방문하기보다 बैङ्कमा 직접 भनेको प्रत्यक्ष, 방문하기보다 भनेको भिजिट गर्नुभन्दा 가까운 곳에 भनेको नजिकको ठाउँमा 있는 भनेको भएको एटिएम भनेको एटिएम 사용하거나 प्रयोग गर्ने अथवा 인터넷이나 스마트폰 이용하여 इन्टरनेट अथवा स्मार्टफोन 이용하여 भनेको प्रयोग गरेर 은행 일 भनेको ब्याङ्किङ कामहरू 보는 경우가 많습니다। Banking कामहरू हेर्ने अवस्था धेरै छ। यसको मतलब ब्याङ्किङ कामहरू गर्ने अवस्था धेरै छ। प्रत्यक्ष ब्याङ्कमा जान सकिँदैन किनभने हाम्रो कम्पनीमा काम चल्छ हाम्रो 8 बजेदेखि 5 बजेसम्म नर्मल our. Bank खुल्छ तपाईँको 9 बजेदेखि 4 बजेसम्म। ब्याङ्क त टोटल्ली बन्द भयो। हाम्रो बेलामा त 7 बजे ब्याङ्क खुल्दैन, 6 बजे ब्याङ्क खुल्दैन हैन। हो, यस्तो बेलामा हामीलाई ब्याङ्कमा गएर कारोबार गर्न हामीलाई कठिन हुन्छ। त्यस कारणले गर्दा 가까운 곳에 있는 भनेको नजिकको ठाउँमा भएको एटिएम भनेको एटिएम चाहिँ 이용하거나 प्रयोग गर्ने अथवा 인터넷이나 स्मार्टफोन इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरेर 은행 일 भनेको ब्याङ्किङ कामहरू चाहिँ हेर्ने कुरा गर्ने कुरा चाहिँ अवस्था धेरै छ। सुरुको बेलामा एकाउन्ट खोल्न चाहिँ एकचोटि जान पर्यो, त्यसपछि तपाईँहरू ब्याङ्कभित्र नछिरे पनि हुन्छ है, काउन्टरमा छिर्नै पर्दैन। उही एटिएम कार्ड बिग्रियो, हरायो, यताउता भयो, थोङजाङ पासबुक च्यातियो, हरायो भने चाहिँ बेग्लै कुरा भयो। नत्र भने खल्तीमा एटिएम छौन्जेल, एटिएम मेसिन नहराउन्जेल, नबिग्रिन्जेल तपाईँहरू कुनै पनि कुनै कुरामा ब्याङ्कभित्र छिर्नु पर्दैन, सबै एटिएमबाट काम फत्ते हुन्छ है त। छोइगुने आजभोलि चाहिँ 영업 छमी अप्सी भनेको छ। 영업 छम अप्सी भनेको शाखा रहित भन्न खोजेको है, ब्रान्च रहित। नेपालमा पनि छ होला नि, ठाउँ ठाउँमा फलानु ब्याङ्कको शाखा रहित काउन्टर भनेको हुन्छ नि, त्यस्तै हो। 영업 छमी अप्सी 인터넷이나 모바일 통해 इन्टरनेट अथवा मोबाइल एप भनेको मोबाइल एप्लिकेसन थोङे मार्फत 은행 앱을 भने एप 은행 업무 भनेको ब्याङ्किङ कामहरू चाहिँ 처리하는 भनेको व्यवस्थापन गर्ने, मिलाउने 인터넷 전문 은행도 생겼습니다। Internet 전문 은행 भनेको इन्टरनेट स्पेसल ब्याङ्कहरू पनि 생겼습니다 भनेको देखा परेको छ। ब्रान्चलेस है, शाखा रहित भन्छ नि। आजभोलि चाहिँ शाखा रहित बैंकहरू शाखा नभइकन इन्टरनेट अथवा मोबाइल एप थोङ्गे भनेको मोबाइल एप्लिकेसन मार्फत उनेङ अम्मु भनेको बैंकिङ कामहरू चाहिँ छरिहानुन भनेको व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनेङदो सेङ्गेसिमिदा इन्टरनेट विशेष बैंकहरू पनि सेङ्गेसिमिदा देखा परेका छन्। थायाङहान खुम्युङ सर्भिसहरू फेल्ली हागे, थायाङहान भनेको विभिन्न प्रकारको खुम्युङ सर्भिसहरू भनेको आर्थिक सेवाहरू है, बैंकिङ सेवाहरू, अर्थतन्त्र सम्बन्धी पैसा सम्बन्धी गर्ने सेवाहरू चाहिँ फेल्ली हागे सायङ हाल्छु सहजै प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन उनेङ, इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट स्पेसल बैंकको खोगेक भनेको ग्राहक पनि छम्छा भनेको क्रमिक रूपमा ग्रेजुअल्ली है नुल्गो सुविधा भनेको बढिरहेका छन्। अब कम्पनीमा काम गर्दाखेरि बैंक जान भ्याइँदैन, त्यही भएर इन्टरनेटबाट नै इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट स्पेसल बैंकहरूको ग्राहकहरू चाहिँ छम्छा भनेको क्रमिक रूपमा नुल्गो सुविधा भनेको बढिरहेका छन् भनेको छ। ल भन्नुहोस् कुन चाहिँ कन्फ्युज भयो, कुन कन्फ्युज छ?
छैन सर।
छैन सर।
सर यो छक्का पान भन्नु के भन्नुभएको थियो अघि हजुरले?
सुइटेबल तपाईँलाई सुहाउने, तपाईँलाई मिल्ने। छक्काफान भनेको तपाईँको अब तपाईँ ब्याङ्कमा जानुभयो, तपाईँले सबै टर्म्स एन्ड कन्डिसन बुझ्नुभयो अनि तपाईँलाई जुन कुरा तपाईँ चाहनुहुन्छ है, छक्ताङ हादा भनेको थाहा, छक्ताङ हादा, छक्ताङ हादामा सही हो कि होइन, ठिक हो नि। छक्दाङ हादा भने ठिक हो नि त। अनि छक्का फादा भनेको पनि त्यही हो। छक्का फादा भने तपाईँलाई सुइटेबल हुने है, तपाईँलाई सुहाउने भन्न खोजेको छक्का फादा।
यो ठ्याक्कै यही लाइनै आएको थियो सर मलाई फिनखानेमा सर, इक्जाममा, फाइनल इक्जाममा अस्ति नै।
सुइटेबल हुने क्या, तपाईँलाई मिल्ने भनेको फिट हुने भनेको क्या तपाईँलाई अब कुन चाहिँ बैंक तपाईँलाई
माथिको छ नि सर, हाङ्गुगे उनेङुन भन्ने अलि माथि छ नि सर, त्यो आएको थियो कि लाइनै फुनखानेमा मलाई देखाइदिन्छु भनेको अलि माथि छ नि सर।
अच्छा,
यो 4 बजेसम्म कारोबार भन्ने छ नि।
हाङ्गुगे उनेङुन फोथोङ
फेङ्गिल हो, यही लाइन आएको थियो सर, ठ्याक्कै यही लाइन तल माथि 1 इन्च फरक नै। फिनखानेमा चाहिँ एङ अप वाला खाली दिएर
ए
यागान भन्ने थियो सर एउटा अप्सनमा, यो एङ अपको ठाउँमा यागान, अरू अरू के के 3-4 वटा थियो सर।
ए यस्तो हो नि त, यसपालिको फर्स्ट सिफ्ट
भुले ठ्याक्कै अहिले त मैले
सेकेन्ड सिफ्ट र थर्ड सिफ्टमा चाहिँ यो बुक निक्लिसकेको थियो कोरियामा, यही बुकको आधारमा क्वेसन आएको थियो। अब त्यो अब कुनै कुनै नपढाइ भएर आउट आयो आउट आयो भन्नुभयो तपाईँले। अब किताब चाहिँ यही निक्लिएको थियो हाम्रो, किनभने थर्ड सिफ्टको एक्जामको रिजल्ट आएको भोलिपल्ट, एक्जाम सकेको भोलिपल्टै यो किताब निक्लेको हो नि त होइन, यो पहिले बनिसकेको थियो अनि यहाँबाट निकालेको क्या उनीहरूले। ल ठिक छ, अब त्यही हो त्यही हो। ल अब तल जाउँ है त। ख्वानगे कसम मसिमका उनेङ, उनेङसँग सम्बन्धित कुन हुन्छ त? सोफो हुन्छ कि थोङजाङ हुन्छ कि मेनुफान हुन्छ कि थबाङजन हुन्छ?
थोङजाङ।
है, गुड। छनुन थनुल छाक्कना फोनेल ते, म चाहिँ पैसा पठाउँदा अथवा खोज्दा अथवा फोनेल ते पठाउने बेलामा डट डट यो हामीदा डट डट प्रयोग गर्छु। खाद्रुल नक्खो बथुनमा नुर्मेन, कार्ड राखेर बटन मात्र दबायो भने थेनिका हुने भएकोले फेनली हामीदा भनेको सहज हुन्छ। के प्रयोग गर्छु भन्ने? हेन्गो मिन्सुल्गी, खेसानगी भनेको क्यालकुलेटर, सेताकी भनेको लुगा धुने मेसिन, हिउँदे जनुवा भनेको मोबाइल फोन, अनि तपाईँको हेन्गो मिन्सुल्गी भने एटिएम मेसिन है। एटिएम मेसिन प्रयोग गर्छु पैसा निकाल्ने राख्ने झिक्ने बेलामा। कादरुल नक्खो भने कार्ड राखेर बथुनमा बटन मात्र दबायो भने थेनिका हुने भएकोले फेनली हामीदा सहज छ हेन्गो मिन्सुल्गी। खोयाङेस फाकुन थोन हाङ्गुके हाङ्गुक थोनुल था ससुमिदा। खोयाङेस फाकुन भनेको गाउँमा परिवर्तन गरी आएको। नेपालबाट कोरिया जाने बेलामा तपाईँले कोरियन पैसा अथवा डलर लिएर जानुहुन्छ, त्यो कोरियन पैसा चाहिँ फाकुन हाङ्गुक थोनुल कोरियन पैसा चाहिँ था सबै तपाईँले युज गर्नुभयो, भ्याउनु भयो भने होइन। ओल्कुप नाल काजी सिपिरिना नामास, अझै तपाईँको स्यालेरी आउनलाई कम्पनीले तपाईँलाई स्यालेरी दिनलाई सिबिरिना नामास भनेको 10 दिन बाँकी भएर। उरी नारा थोनुल भनेको हाम्रो देशको पैसा, हाङ्गुक थोनुरो भने कोरियन पैसातिर। डट हारेको हामीदा रेगो हादा भनेको ने विचार छ। यो ग्रामर मैले तपाईँलाई क्लियर कट बुझाएको छु। रेगो हादा भन्ने विचार छ।
उरीनारा थोनुल हाम्रो देशको पैसा चाहिँ हाङ्गुक थोनुरो भने कोरियन पैसातिर सोङ्गुम हारेको हामीदा, इमगुम हारेको हामीदा, वान्जन हारेको हामीदा, येगुम हारेको हामीदा, के मिल्छ?
वान्जन। वान्जन हारेको।
हारेको रेगो हादा भनेको ने विचार हो। रेगो हादा मात्रै भन्यो भने चाहिँ, रेगो मात्रै भन्यो भने चाहिँ ने विचारले डट डट भन्ने हुन्छ। अब रेगो हादाले वाक्य इन्डिङ गर्छ अनि रेगो हादा मात्रै हुन्छ है। ल अब यो भनेको छ थाउन इल्गो नेउङ्ग खातुङ गर्छ कोरोसिप्सियो। हाङ्गुक उनेङ भनेको छ कोरियन बैंक, मिनमिनाउङ भनेको छ। अनि खेजुवा बनो भनेको यो खोङ युक छिल इल इ साम युक सा इल फालो भनेको खेजुवा बनो एकाउन्ट नम्बर भयो। थोजाङ भनेको छ, थोजाङ र समयमा उसले थोजाङ लगाएको स्ट्याम्प लगाएको छ यहाँ। खरे नाल इल्चा भनेको छ, खरे भनेको कारोबार भएको डेट, यो डेटमा कारोबार भएको छ। छाजुसिन खुमेक भनेको यो डेटमा छैन, यो डेटमा 26मा पैसा निकालेको छ। अनि माकिसिन खुमेक भनेको यो डेटमा छाया भन्ने मान्छेले पैसा डिपोजिट गरेको छ। अनि यो मान्छे होङ इनले चाहिँ, होङे इनले चाहिँ पैसा डिपोजिट जम्मा गरिदिएको छ। टोटल पैसा तपाईँको यति छ, नामनुन थोन भने यति पैसा भयो। यसको आधारमा अब यो छान्ने, यो अप्सन छान्न पर्यो, कुन मिल्छ ल भन्नुहोस्।
एक नम्बर।
एगुम जुनुन, एगुम जुनुन भनेको चाहिँ एकाउन्ट होल्डर भनेको है, एकाउन्ट होल्डर चाहिँ मिनमिनाउनु हो भनेको चाहिँ। अब एक हो किन अरू पनि हेरौँ। यी सारामुन थोङजाङ ए समिङ हेसुमिदा भने समिङ साइन गरेको छैन, उसले थोङजाङमा स्ट्याम्प हानेको छ। यी सारामुन थोङजाङ ए समिङ हेसुमिदा होइन, साइन गरेको होइन, त्यहाँ थोजाङ स्ट्याम्प हानेको छ। यी सारामुन थोनुन हानबन्दो छाजी आन्सुमिदा, हानबन्दो भने एक पटक पनि पैसा खोजेको छैन, निकालेको छैन भनेको छ। उसले यहाँ एकचोटि हेर्नुहोस् त, यी छाजु सिन खुमेक यहाँ निकालेको छ। यी सारामुन एनलाख छ भनेको छ, एनलाख छ भने कन्ट्याक्ट नम्बर, फोन नम्बर छनुवा बनो र एनलाख छ भने एउटै हो। यो छनुवा बनो चाहिँ तपाईँको यो यतापट्टि ऊ के भनेको छ, खोङ युक छिल इली यी साम युक सा इल फाल हो भनेको छ। यो होइन, यो चाहिँ एकाउन्ट नम्बर हो। एन्सर मिल्यो कुन? एक नम्बर है त। पाँचको चाहिँ हेर्नुहोस् त, हाङ्गुके उनेङुन फेङ्गिरेनुन ओजन आओप्सीबुथ ओहु नेसिकाजी यङ्ग भाजीमान। कोरियाको बैङ्कहरू चाहिँ अफिस खोल्ने दिनमा बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म यङ्ग भाजीमान भनेको कारोबार गर्ने भए तापनि खोङ्युलिना छुमारे, खोङ्युल भनेको सार्वजनिक बिदा अथवा विकेन्डमा चाहिँ मुनुल एलजी आन्सुमिदा भनेको ढोका खुल्दैन, यसको मतलब बन्द हुन्छ, ओपन हुँदैन, बिदा हुन्छ भनेको। खुरेछ। त्यसैले छिकजाङ इन्दोरोन भनेको स्टाफहरू, कम्पनीका स्टाफहरू चाहिँ एटिएम इना स्मार्टफोन, एटिएम अथवा स्मार्टफोन इयोङ एस भनेको प्रयोग गरेर उनेङ अम्मु भनेको बैंकिङ काम चाहिँ फोनुन हेर्ने गर्ने खेङ्गुगा मानसिमिदा त्यस्ता अवस्थाहरू चाहिँ धेरै छ है त। त्यस्ता अवस्थाहरू चाहिँ धेरै छ। छोइगुनेनुन, छोइगुने भनेको आजभोलि चाहिँ है, छोइगुनुन आजभोलि एङ्गप छमी अप्सी, एङ्गप छम भनेको कारोबार गर्ने ब्रान्चहरू क्या, अप्सी भन्ने नभइकन भनेको ब्रान्चलेस, शाखारहित भनेको शाखारहित इन्टरनेट इना मोबाइल थोङे, इन्टरनेट अथवा मोबाइल मार्फत है, मोबाइल एप मार्फत थोङे भनेको मार्फत उनेङ अम्मु भनेको बैंकिङ कामहरू चाहिँ छरी हानुन इन्टरनेट उनेङदो व्यवस्थापन, कारोबारलाई व्यवस्थापन गर्ने मिलाउने इन्टरनेट छन्मुन उनेङदो भनेको इन्टरनेट स्पेसल बैङ्कहरू पनि स्याङ्ग्यस देखा परेर इरुल यसलाई चाहिँ इयोङ हानुन खोगेक भनेको छ। यो इन्टरनेट छन्मुन उनेङलाई प्रयोग गर्ने खोगेक भनेको ग्राहक पनि मानाजीको सुविधा भनेको बढिरहेका छन्, त्यस्ता ग्राहक चाहिँ बढ्दै गइरहेका छन् भनेर भनेको छ। ल अब अप्सन छान्नु पर्यो, अप्सन चाहिँ के हुन्छ ल छान्नुहोस्।
स्मार्टफोनहरू उनेङ अमुरुन फोनुन छिकजाङिनी मानसिन्दा 4 नम्बर हुन्छ।
4 नम्बर हुन्छ।
अब हेरौँ है त, इन्टरनेट छन्मुन उनेङ एङ्गप छमी मानाजीको सुविधा, इन्टरनेट छन्मुन उनेङको एङ्गप छम बढ्दै गएको हो। एङ्गप छम भनेको ब्रान्च, कारोबार गर्ने ब्रान्च बढ्दै गएको हो।
होइन, छैन नि।
बढेको भर्खर सेङ्गेस, भर्खर उनेङदो सेङ्गेस भने देखा परेको मात्रै हो, बढ्दै गएको होइन। बढेको त त्यसलाई युज गर्ने ग्राहक मात्रै बढेको हो है, एक नम्बर होइन। छुमारे उनेङ अम्मुरुल फोमेन, विकेन्डमा उनेङ अम्मु भनेको ब्याङ्किङ कामहरू हेर्ने हो भने नेसिकाजी खाया हामीले 4 बजीसम्म जानुपर्छ छुमालमा हो।
होइन, फेङ्गेलमा जाने हो।
छुमालमा त बिदा हुन्छ नि होइन, कुनै दिन खुल्दै खुल्दैन, मुनुल एलजी आन्सुमिदा भनेको छ। इन्टरनेट छन्मुन उनेङुल इयोङ हानुन सारामी फेल्लो अप्सन, फेल्लो भनेको खासै छैनन्, 별로 छैनन् होइन, यी छम्जा 많아지고 있습니다। बढ्दै गइरहेको कति पनि छैन भन्यो। यी तिनटा यसरी भएन। अब 스마트폰으로 은행 업무는 폰 업무를 보는 직장인이 많습니다। स्मार्टफोन स्मार्टफोनद्वारा 은행 업무 भनेको ब्याङ्किङ कामहरू फोन हेर्ने अन्त ब्याङ्किङ कामहरू गर्ने 직장인 भनेको स्टाफहरू चाहिँ 많습니다। धेरै छन्। एन्सर हुन्छ 4 नम्बर है त। बुझ्नुभयो यहाँसम्मको?
बुझेछौँ सर।
ल लिसनिङ जाउँ है त। अब लिसनिङ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
통장을 만들려고 왔는데요. ब्याङ्क पासबुक बनाउन आएको।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
그럼 त्यसो भए 저기에서 त्यहाँबाट 먼저 सबभन्दा पहिला 번호표를 뽑으세요। 번호표 भने टोकन नम्बर लिनुहोस्। फेरि सुन्नुहोस् है।
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
कुन मिल्छ?
चारको।
चारको, ठिक छ। अब दुईको सुन्नुहोस्। 남자는 왜 여기에 왔습니까? केटा चाहिँ किन यहाँ आएको हो?
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
현금 인출기에서 출금을 하고 싶은데 ATM मेसिनबाट 출금 भनेको पैसा निकाल्न लागेको थिएँ, निकाल्न चाहेको थिएँ। 어떻게 하면 돼요? कसो गर्यो भने हुन्छ?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
통장을 넣고 बैंक पासबुक राखेर यी बटन भनेको यो बटन चाहिँ 누르시면 됩니다 दबाउनु भयो भने हुन्छ।
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
किन आएको रहेछ केटा चाहिँ किन आएको रहेछ?
पैसा निकाल्ने विचारले।
कति नम्बर मिल्यो?
2 नम्बर।
2 नम्बर।
2 नम्बर।
ओके, 3 नम्बर सुन्नुहोस् अब।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरेछन् भनेको छ। दुईजना 두 사람은 무엇에 대해 말하고 있습니까? के को बारेमा कुरा गर्दैछन् भनेको छ है।
은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
केटाले भनेको छ अझै 은행에 가서 뭘 했어요। अझै भने हिजो 은행에 가서 ब्याङ्कमा गएर 뭘 했어요 के गर्नुभयो भनेर सोध्यो केटाले। अनि केटीले भनेको छ 고향에 돈을 좀 보냈어요। गाउँमा मैले पैसा यसो पठाएँ भनेको छ है। अब यहाँ इमगुम भनेको छ, सोङ्गुम भनेको छ, छुलगुम भनेको छ, छानेको भनेको छ। एकचोटि फेरि सुन्नुहोस् अनि मात्रै है।
어제 은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
के को बारेमा कुरा गरेको भयो?
सोङ्गुम।
सोङ्गुम भनेको पैसा पठाएको बारेमा कुराकानी गरेको भयो है त। ल ठिक छ। अब 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। तलको कुरा सुनेर 이어지는 말 भनेको कनेक्टेड भएको कुरा चाहिँ रेस्पोन्स दिनुपर्ने कुरा, 가장 알맞은 सबैभन्दा मिल्ने कुरा चाहिँ 고르십시오 छान्नुहोस् है त। अब सुन्नुहोस् है त 4 मा के भन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
이 돈을 यो पैसा चाहिँ 한국 돈으로 भनेको कोरियन पैसाद्वारा, कोरियन पैसामा चाहिँ 바꿔주세요, चेन्ज गरिदिनुहोस् भन्यो है। एकचोटि फेरि सुन्नुहोस् है त।
이 돈을 한국 돈으로 바꿔주세요.
Good. अब मिल्छ एन्सर कुन ल भन्नुहोस्।
Bको 얼마나 바꿔 드릴까요?
언제 돈을 찾았어요? मैले के भने भने यी 돈을 한국 돈으로 바꿔주세요, यो पैसालाई चाहिँ कोरियन पैसामा चेन्ज गरिदिनुहोस् न भनेपछि त्यो कुरा सुनेर मलाई रिप्लाई दिनु पर्यो बैंकको काउन्टरले, 언제 돈을 찾았어요, कहिले पैसा खोज्नुभयो। 신분증도 같이 주세요, आइडी कार्ड पनि सँगै दिनुहोस्। 얼마나 바꿔드릴까요, कति जति चेन्ज गरिदिउँ भन्नु पर्यो। 외국인 등록증 없어요, 외국인 등록증 विदेशी आइडी कार्ड छैन भनेपछि मैले के भने यी 돈을 한국 돈으로 바꿔주세요, यो पैसालाई कोरियन पैसामा चेन्ज गरिदिनुहोस् न भनेपछि अनि त्यो सुनेपछि उसले के भन्नु पर्यो, ठिक छ 얼마나 바꿔드릴까요, कति चेन्ज गरिदिउँ भनेर भन्नु पर्यो। गुड। 3 नम्बरको 5को सुन्नुहोस्।
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
के भने मोबाइल ब्याङ्किङ सा용하고 싶은데, मैले मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न चाहेको, 어떻게 하면 थियो, मैले त्यो मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई के गर्नु पर्ला, 어떻게 하면 थियो, के गर्यो भने हुन्छ भनेर भन्यो है मलाई। अब फेरि सुन्नुहोस् है त।
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
어떻게 하면 थियो, के गर्यो भने हुन्छ, के कसरी कुन हुन्छ एन्सर ल भन्नुहोस्।
दुईको हुन्छ।
앱을
은행 앱을 다운로드 하세요.
Download गर्नुहोस्।
현금 인출기에서 해보세요. अब उसले भनेको छ मोबाइल ब्याङ्किङ 사용하고 싶은데 어떻게 하면 थियो, मलाई मोबाइल ब्याङ्किङ गर्न चाहन्छु, के गर्ने हुन्छ, के गर्नु पर्ला भनेको छ। 현금 인출기에서 해보세요, ATM मेसिनबाट गर्नुहोस् अरे। 체크카드를 만들어 보세요, चेक कार्ड बनाइ हेर्नुहोस् अरे। मोबाइल ब्याङ्किङ भनेको छ, चेक कार्ड बनाइ हेर्नुहोस् अरे। 은행에서 환전할 수 있어요 अरे, बैंकमा गएर 환전 भनेको पैसा साट्न सकिन्छ अरे। के गर्नु पर्ला, 은행 앱을 다운로드 하세요, उनेङको एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोस्। एन्सर हुन्छ 2 नम्बर।
सर यो 3 नम्बरको छानेक भन्ने छ नि सर, यो पैसा भन्नु नि मिल्छ सर छानेकलाई?
अमाउन्ट हो यो, छानेक भनेको टोटल अमाउन्ट के, पैसा त पैसा भनेर त्यस्तो होइन, तपाईँको ब्यालेन्स रकम के, ब्यालेन्स रकम, छानेक भनेको ब्यालेन्स रकम। तपाईँले पैसा निकाल्नुभयो, जस्तै हिजो तपाईँको एकाउन्टमा सपोज 50,000 थियो, अनि एउटा साथीले फेरि तपाईँलाई 25,000 हालिदियो, अनि फेरि तपाईँसँग कति भयो 75 भयो, अनि फेरि तपाईँले त्यसबाट अर्को दिनलाई त्यो तपाईँले 10,000 निकाल्नुभयो, अब बाँकी कति हुन्छ तपाईँसँग, त्यसलाई चाहिँ छानेक भनेको चाहिँ टोटल अमाउन्ट, तपाईँको एकाउन्टमा भएको ब्यालेन्स रकमलाई चाहिँ छानेक भन्छ। जस्तै तपाईँको मोबाइलमा ल 50 रुपियाँ रिचार्ज गर्नुभयो अनि फोन सोन गर्नुभयो, अब बाँकी तपाईँ 10 रुपियाँ छ भने तपाईँको ब्यालेन्स कति छ त, पैसा कति छ, ब्यालेन्स कति छ, 10 रुपियाँ छ। हो, ब्यालेन्स भनेको अमाउन्ट, तपाईँको बाँकी रहेको रकम भनेको, बाँकी रहेको रकम भनेको छानेक भनेको बाँकी रहेको रकम। पैसा त पैसै हो, रकम त रकमै हो, पैसा नै हो। कति पैसा छ भने 10 रुपियाँ छ भनिन्छ नि भन्नु त होइन, तर त्यो चाहिँ के बाँकी रहेको रकम कति छ भन्दाखेरि 10 रुपियाँ छ अथवा 5,000 छ, त्यसरी अर्थ लाग्छ। ल, अरू केही छ यो च्याप्टरमा? अरू केही छ कन्फ्युजन? त्यस्तो खासै छैन होला, छ र? ल, आज यति गरौँ है त। हस् हस्।
Good night.